हाम फालिदिएको, डाइभ हानिदिएको फेवातालमा। अन्तिम इच्छा के छ भाइ भन् यो फेवातालमा? मोबाइल झऱ्यो भनेदेखिको फेवातालमा साइली डुङ्गा सररै होला जस्तो छ।
बबाल भयो, हल्का डर लाग्यो।
केही पनि भएन, मजा आयो।
मेरो चाहिँ खुट्टा निदाएको थियो, यस्तो सिधा बसाले।
खतरा पानी पऱ्यो गाइस, बाघ बाघ। ए भनेपछि हाम्रो ज्यानको मूल्य 8 लाख मात्रै हो। लास्ट ढाँड दुख्दो रहेछ। ओए माछा पऱ्यो, माछा पऱ्यो, माछा पऱ्यो, पऱ्यो पऱ्यो, फाइनली गाइस माछा पऱ्यो। पानी परिरहेको छ, फेरि पानी पऱ्यो। अब हामी फेरि यहाँ लुक्नुपर्ने अवस्था हुन्छ। यहाँ पछाडि आउँछ कि आउँदैन?
आउँदैन म।
त्यही भएर डराएको रहेछ नि त यो। तिमी पनि बिहारबाटै आएको? सबै उतै हो, एउटै ठाउँ हो गाउँले? This is my life टाइमको फर्स्ट एक्सपिरियन्स। हेलो नमस्ते, welcome to my YouTube channel, this is गाउँले कान्छो। अनि गाउँले कान्छो चाहिँ आज आइसकेको छ पोखराको फेवातालमा साइली ढुङ्गा सरर भन्दै। अहिले चाहिँ हामी यहाँनिर बोटिङ गर्दैछौँ होइन। आजको भ्लग भनेको चाहिँ यही बोटिङ सम्बन्धी रहनेछ।
यदि तपाईलाई कसैले प्रश्न गरिहाल्यो भने हाम्रो देशको सबैभन्दा सुन्दर अनि शान्त ठाउँ कुन हो भनेर भन्यो भने तपाईको दिमागमा के आउँछ? हजुर हो, पोखरा। आज यही पोखरामा चाहिँ म छु, जुन हाम्रो देशको सबैभन्दा धेरै पानी पर्ने ठाउँ पोखरा हो अनि यहाँको सुन्दर वातावरण पर्यटकहरूको लागि मन लोभ्याउने उद्गम स्थल।
Guys, this is my life टाइमको फर्स्ट एक्सपिरियन्स है, मेरो लाइफको फर्स्ट एक्सपिरियन्स। अनि आज चाहिँ म गइरहेछु फेवातालमा बोटिङ गर्नलाई।
के भ्लग बनाउनुहुन्छ?
यस, भ्लग गर्नु पर्यो नि भाइ, जिन्दगीको गोरेटोमा यस्तै छ होइन यात्राहरू। आज चाहिँ फेवातालमा साइली डुङ्गा सरर पार्दै म जाँदैछु। अनि यो ज्याकेट लगाउनुको अर्थ के त? त्यही पानीमा नडुबोस् भनेर त हो नि।
नम्बर लेख्न पर्नु नि त।
के अरे?
म नजाने के,
अब त्यो ढुङ्गा माथिको पारी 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 राख्नुको
वाइ वाइ किन नजाने, किन नजाने?
पौडी पनि आउँदैन
डर लाग्छ अरे कि।
त डर छेरुवाहरू पनि हुन्छ नि।
न कहिले पौडी आउँछ।
डर के आगे जित है भन्दै हामी चाहिँ अब बोटिङ गर्ने हो गाइजहरू। पोखरामा आएर फेवातालमा गट्ट पारेर
यो चाहिँ भिजा होइन,
हामी हाम्रो सामानहरू यता राख्छौँ ल।
यो राख्नु नआत्तिने।
लाइफ ज्याकेट छ, तँलाई बचाउँछ।
लाइफ ज्याकेटमा यसो गरेर बस्नु, खोल्नु भएन लाइफ ज्याकेट चाहिँ। हामीले लिन आउँछ नि त्यस्तो भयो भने। हेर्नु 8 लाख रुपियाँ दिएर पठाउँछ।
फेरि भन त के अरे, भन न, भन, नलजाइकन भन न तिमी।
बुझ्नु पनि कस्तो नलजाइकन भएकै कुरो हो त। अनि
ल भन न त नि, के हो खासमा चाहिँ कुरा?
यो चाहिँ सरकारले नै तोकेको उ छ, अनि किन चाहिँ
ए भनेपछि हाम्रो ज्यानको मूल्य 8 लाख मात्रै हो त त्यसो भए?
अब त्यो त
हो कि होइन
ल छिटो
तपाईँहरूले यस्तो हो नि त,
भनेर त? ल भाइ,
यसमा खुट्टा अड्काउने हो।
तपाईँहरूको लापरवाही गर्नु भएन नि।
त्यही त यहाँनिर फर्म भर्नुपर्ने रहेछ होइन चढ्नुभन्दा अगाडि चाहिँ। प्रेम भाइले चाहिँ यहाँनिर बोटिङ गर्दैछ अनि यतातिर झ्याउ झ्याउ म्याउ म्याउ अरूहरू पनि। यसरी हामी चाहिँ आज बोटिङ गर्दैछौँ। यो चाहिँ मेरो लाइफको फर्स्ट टाइम एक्सपिरियन्स होइन। अनि अलिअलि हावाले चाहिँ यताबाट बोटलाई यसो हल्लाउँदो रहेछ। अब म चाहिँ बोटिङ गर्छु साथीहरू, हेर्नु होला है। यो भ्लग चाहिँ कन्टिन्यू हेर्नु होला। आज पोखराको फर्स्ट एक्सपिरियन्स फेवातालमा डुङ्गा सरेर। जिन्दगीको गोरेटोमा फेवातालमा आएर केही भन्नु मन लागेको छ भने भनिहाल। जहाँ आमालाई तेरो अन्तिम इच्छा के छ भाइ भन् यो फेवातालमा? अनि भाइहरू कताबाट आएको? ए काठमाडौँ नैका भाइ, हामी पनि काठमाडौँबाट आएको नि। हामी काठमाडौँको त्यो लाजिमपाटबाट। कहिले आएको तिमीहरू?
अस्ति आएको। तपाईँहरू?
हामी पनि अस्तिको दिन आएको। अब आज पाल्पातिर। ए हो। अनि कस्तो लागिरहेछ त भाइ? मजा आउँदो रहेछ? न्यू एक्सपिरियन्स है लाइफको, फर्स्ट टाइम हो? लाइफमा नयाँ नयाँ कुराहरूको एक्सपिरियन्स गर्नुपर्छ। अनि भोलिको दिन कसले देखेको छ र होइन। यस्तै यस्तै गर्दा गर्दै होइन जिन्दगी त गइहाल्छ एक दिन त। अनि यो भाइ त पुरा कट्टुमा छ त। हावा चाहिँ चलिरहेको छ यहाँनिर फेवातालमा। अनि त्यसपछि एउटा यो हावा चलेकोले गर्दाखेरि बोट अलिकति यताउति लान दिएको छैन। जति सक्दो म तपाईँहरूलाई यहाँ तालबाराही मन्दिरबाट देखाउन चाहन्छु। तालबाराही मन्दिरमा यसरी यहाँ नजिकै म आइसकेको छु बोटिङ गर्दै। साथीहरू रिस्क त अलिकति लिनुपर्छ, किनभने जिन्दगीमा रिस्क नलिएको त काम त कहाँ हुन्छ र। फेवातालको बिचमा म यसरी भिडियो बनाउँदैछु, अलिकति रिस्क त लिनु पर्यो। मोबाइल झऱ्यो भनेदेखिको फेवातालमा साइली डुङ्गा सररै होला जस्तो छ। अँ त नि, अनि मोबाइल झऱ्यो भने त सक्यो त होइन त, यत्रो 1 लाख 1.5 लाखको मोबाइल त झ्याराप्पै हुन्छ त। हजुर म यता काठमाडौँबाट। हजुर अनि अब चाहिँ फेवातालमा अब डुङ्गा सट्ट गरिहाल्यो। अब चाहिँ डुङ्गा सकेर चाहिँ हामी जानुपर्ने हुन्छ पाल्पातिर। आजको यात्रा भनेको यस्तै यस्तै छ साथीहरू। यता आउन चाहिँ गाह्रो क्या। माछा कत्रो छ, कत्रो छ, ठुल्ठुलो छ। ओहो नावै पल्टाउँछ कि क्या, माछा त ठुलो देख्छु त। हावाले कता कता लाँदो रहेछ क्या बोट, भिजेको पुरै, हाम फालिदिएको, डाइभ हानिदिएको फेवातालमा। कस्तो भयो अरे एक्सपिरियन्स?
बबाल भयो, हल्का डर लाग्यो।
लास्टै ढाँड दुख्दो रहेछ,
गएर पनि उ गऱ्यो, डर लाग्यो।
लास्टै ढाँड दुख्दो रहेछ भाइ। बस्दा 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 तँलाई केही पनि भएन? मजा आयो?
मेरो चाहिँ खुट्टा निदाएको थियो यस्तो सिधा बसाले भएर।
मजा भयो। ल फेवातालको भ्लगहरू भनेको चाहिँ यस्तै यस्तै भयो आजको। अनि अब हामी चाहिँ जानेछौँ पाल्पातिर।
हाम्रो कति घन्टा भयो
हाम्रो कति घन्टा भयो?
हेर्नु, कति बजी इन्ट्री गरेको?
1 घन्टा, उसको त आधी घन्टा होला है, तिम्रो आधी घन्टा नि?
मेरो आधी घन्टा,
ए हो,
आधी घन्टा नि भएन।
मैले त्यही भएर दाइलाई अघि नै भनेको हो किन भन्नु त, एक आधी घन्टा खेल्यो नि त्यही हो, एक घन्टा खेल्यो नि त्यही हो भनेर अघि नै।
भनेपछि हाम्रो 600 भयो। ल
मेरो पनि एक घन्टा पुगेन। तपाईँ को छिर आएको त?
पोखरा नेपालकै सबैभन्दा धेरै पानी पर्ने ठाउँमध्येको एक हो अनि यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू आउनका लागि उद्गम स्थल भनेकै फेवाताल लेक साइडलाई मानिन्छ।
फेवातालमा साइली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिर झलल भन्दै अनि हामी चाहिँ यहाँनिर पोखरा आइसकेको छौँ। यो भाइ चाहिँ एकदम स्याड मुडमा छ। Why you sad? कहाँबाट आएको तिमीहरू?
बिहार।
बिहार। नेपाली बुझ्छ?
हजुर, बुझ्छ।
कसरी बुझ्छ नेपाली?
त्यही अब यहाँ बसेको छ नि, यहाँ 5 साल यहाँ बसेको।
ए नेपाल बसेको?
हजुर।
ए सबैजना 5 साल बसेको? तिमीहरू बसेको?
3 साल।
3 साल। कहाँ बस्यो 3 साल?
नेपालमा
नेपालको कुन ठाउँमा?
आलुमेले चौक,
आलुमिला चौकबाट,
हँ?
आलुमेले चौक,
आलुमिला चौक के,
कहाँको त्यो भनेको कहाँ हो?
आलुमिला चौक। ए
सिर्जना चौकको माथि के
यही पोखरा? ए अनि पोखरामै भन न त। अनि यहाँ पोखराको नि हामीलाई थाहा छैन नि त नि।
पोखरामा थाहा छैन।
हामी पोखराको नयाँ हो नि त, त्यही भएर थाहा छैन। हामी त अनि भ्याली यो पोखरा भ्यालीबाट बाहिरको मान्छे हो क्या, त्यही भएर।
आउँछ।
ओ खतरा उयो गरिरह है यहाँ।
डर लाग्छ र आँखा चाहिँ घुम्छ होला है यस्तो। त्यस्तो? अँ। भर्खरै गरेर आएको मैले। गरेको?
वाउ,
डर लाग्दैन? लाग्दैन कि, जानु सजिलो नै गरिसक्यो भर्खरै।
ए तिमीहरूले उयो गरिसकेको?
हेर्नु त कति घन्टा?
ए बोटिङ गरेर यस्तो भएको?
एक घन्टा कि हाफ आवर हो कि फुल आवर?
ओहो,
खुलाबाट के एक घन्टा
कतिमा? कतिमा?
ए कति लिँदो रहेछ अहिले?
200।
200मा 1 घन्टा?
हजुर,
ए पुरै घुमाइदिन्छ?
अनि खस्यो भने त कहाँ गइहाल्ने?
एक घन्टामा त एक घन्टामा जति घुम्नु।
के यस्तो नि
लाइफ ज्याकेट कि के भन्छ यसलाई होइन?
अनि निस्किन सकेन भने चाहिँ के गर्ने त अनि?
म निस्किनु सक्न मरो नि अब के भन्छ अचम्मै यसको कुरा सुन्दा नि। फेरि पानी पऱ्यो यार, दिमाग खराब त यहाँ गरेको छ पानीले गाइजहरू होइन। यस्तो पानी परिरहेको छ, ऊ फेरि पानी पऱ्यो। अब हामी फेरि यहाँ लुक्नुपर्ने अवस्था हुन्छ। यहाँ पछाडि यस्तो छ, पछाडि लुक्ने ठाउँ चाहिँ, यहाँ बस्ने ठाउँ। अनि यहाँबाट चाहिँ सर्र देखिन्छ यस्तो।
डर त लाग्छ कि अनि डर पनि लाग्छ कि।
ओइ तँलाई पौडी खेल्न आउँदैन हो?
कसरी हो?
ओइ तँलाई पौडी खेल्न आउँछ कि आउँदैन? यता यता भन् त, पौडी खेल्न आउँछ कि आउँदैन?
आउँदैन मलाई।
त्यही भएर डराएको रहेछ नि त यो। पौडी खेल्न आउँदैन चाहिँ त्यही भएर।
मलाई आउँछ क्या त्यस्तो गर्न, तर डर लाग्छ कि।
अनि केही कता कहाँ डुबिहाल्यो भने पौडी खेल्न आउँदैन? सिक्नु पर्दैन त मुला,
यस्तो लाइफ ज्याकेटले डुबाउँदैन अरे कि,
डुबाउँदैन नि त तँलाई नि। त्यति भनेको बेलामा कसले बचाइहाल्छ त नि।
पानी खायो भने।
खतरा छ। तिमी पनि बिहारबाटै आएको? सबै उतै हो, एउटै ठाउँ हो गाउँले?
मोतिहारी जिल्ला यो पनि हामी भनिदिन्छौँ।
ए ल ल
मलाई थाहा भएन। ब्लग गर्नुभएको है?
ल ल ओइ अब त जाउँ है, जाउँ।
खस्छ कि यो
स्टोरी हाल्ने भन त। ए दाइ
ए पौडी खेल्न आयो भने
खतरा हँ?
आइडी दिनु त, फलो लाइक गरिदिन्छु कि।
सब्सक्राइब गरिदिने भनेर भनेको। एक, दुई, तिन, चारवटा मोबाइल, चारजनाले चारवटा मोबाइल निकाल, सब्सक्राइब गर, अनि मात्रै म भन्छु, नत्र म भन्दिनँ। गाउँले कान्छो।
टिकटकमा?
जेमा पनि।
ए, फेसबुकमा अनि युट्युबमा सबमा?
फेसबुकमा बाहेक टिकटक र युट्युबमा त्यो छ। ए, ठुल्ठुलो पर्छ माछा? ए। हो र? खतरा पो पर्दो रहेछ त है माछा त। ओए, माछा पर्यो, माछा पर्यो, माछा पर्यो, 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 फाइनली गाइज माछा पर्यो। ओहो, यस्तो खालको माछा पर्यो त यार। हैट्टेरिका। खुसी तपाईँ, खुसी है? ओहो ओहो ओहो, this is Pokhara guys. लेक साइडमा चाहिँ विशेष गरेर के हुन्छ भनेदेखिको बेलुकाखेरि चाहिँ ओभर रमाइलो हुन्छ क्या, झिलिमिली यसरी। अनि त्यही झिलिमिली हेर्नको लागि भए पनि बेलुकासम्म यहाँ लेक साइडमा पोखराको यो फेवातालको छेउमा चाहिँ बस्नुपर्ने हुन्छ। कि कसो केटा? उराट उराट लागिरहेछ कि क्या हो गीत सुनेर? यिनीहरूले चाहिँ अब यसरी बेलुका भए पछाडि चाहिँ यसरी राख्ने गर्दो रहेछन्। खतरा पानी पऱ्यो गाइस, भाग भाग। ओइ, आइज छिटो। कहाँ भागेछ त्यो त?